6000 1 केबीको स्टेबलाइजर। लाइनको कारणले विभिन्न सामानहरू जल्ने बिग्रिने भइरहेको छ। तपाईँको घरमा हाई भोल्टेजको कारणले सामानहरू बिग्रिरहेको छ। हेलो नमस्ते, म नवराज थपलिया, सहारा इलेक्ट्रोनिक प्रोपाइटर, हाम्रो पसल सीमा चोकमा रहेको छ। आज मैले तपाईँहरू अगाडि स्टेबलाइजरको बारेमा केही जानकारी दिन गइरहेको छु। कतिपय कुराहरू हामी तपाईँलाई थाहा नहुन सक्छ, किनभने हामीले सामान्यतया इलेक्ट्रोनिक सामानहरू युज गरिरहेको हुन्छौँ, तर त्यो इलेक्ट्रोनिक सामानलाई कसरी ड्युरेबल गर्ने, कसरी लामो समयसम्म चलाउने र कसरी बलियो बनाउने भन्ने कुरो त्यति हामीसँग ज्ञान नहुन सक्छ। त्यस कारणले मैले आज तपाईँहरूलाई थोरै जानकारी मात्रै राख्न सकेको छु। हामीले घरमा सामान विभिन्न विद्युतीय सामानहरू उपकरण चलाइरहेको छौँ, तर हाम्रो टिभी, फ्रिज, एसी कसरी चलाउने, कसरी त्यसलाई लामो समयसम्म ड्युरेबल गरेर बचाइराख्ने भन्ने कुरो हामीलाई जानकारी नहुन सक्छ। त्यस कारण त्यसको लागि हामीले त्यो सामानलाई ड्युरेबल गर्नको लागि हामीले भोल्टेजको स्टेबलाइजर ल्याइरहेका छौँ। यसमा हाम्रो तपाईँको यो अहिले भोल्टेजको कारणले टिभी फ्रिज जल्ने, हाई भोल्टेजले, चट्याङको कारणले टिभी जल्ने, वासिङ मेसिन जल्ने, या हजुरको एसी जल्ने काम भइरहेको। त्यसबाट जोगाउनको लागि मैले आज स्टेबलाइजरको भोल्टेजको स्टेबलाइजर विभिन्न हाफ केबीदेखि स्टार्ट हाफ केबी, 1 केबी, 2 केबी, 4 केबीसम्मको हामीसँग छ। अब त्यो प्रोडक्ट अनुसार हामीले यसलाई केबी युज गर्न सक्छौँ भने हामीले सामान्यतया हजुरको हाफ केबी भने फ्रिजहरूको लागि युज गर्छौँ। त्यसै गरी तपाईँको 1 केबी भनेको चाहिँ हामीले घरायसी मेसिनहरू जस्तै कि हजुरको काठ चिर्ने मेसिनहरू हुनसक्छ, एसीहरू हुनसक्छ, फ्रिज पनि हुनसक्छ। कतिपय ठाउँमा कम भोल्टेज आउँछ, त्यसलाई तपाईँ हाई भोल्टेज पनि गर्ने काम गर्छ यसले। म स्टेबलाइजरको बारेमा थोरै तपाईँलाई जानकारी दिन सक्छु। हेर्नुहोस् त, हामीसँग 90 भोल्टदेखि नै हजुरको 300 भोल्ट छ, जस्तै 90 भोल्टलाई 300 भोल्टसम्म बनाउने काम पनि गर्छ। यसले अगाडि डिस्प्ले दिन्छ। यो हजुरको आउटपुट इनपुट छ, यसले लाइट एउटा ऊ पनि दिन्छ यसले फ्रिजलाई आफै चाहिँ। यसको तपाईँको पछाडि हजुरको वारेन्टी कार्ड पनि यहाँ छ, सँगै एट्याच गरेको हुन्छ। यो वारेन्टी कार्ड 1 वर्षको वारेन्टी सहित यसमा हामीले उपलब्ध गर्न। र पछिल्लो पहिला म यसको बारेमा कसरी युज गर्ने भन्ने कुरो लाइभ देखाउँछु, किनभने अब कसै मसँग फ्रिज छ, फ्रिजलाई पनि जोडेर देखाउँछु। र अब यता पछाडि मैले देखाएँ तपाईँलाई, अलिकता हेर्नुहोस् त यहाँ, थोरै यहाँ हेर्नुहोस् त, यहाँ यसको वायर यो भयो हजुर, यो प्याकिङ छ, त्यही भएर अब मैले तपाईँलाई लाइभ टेस्ट गरेर देखाउन चाहिरहेको छु कसरी जोड्ने, हामीले यसलाई सामानहरूलाई कसरी ड्युरेबल गर्ने, कसरी मजबुत बनाउने भन्ने कुरो तपाईँलाई मैले देखाउँछु। अब यसमा हामीसँग किनभने यो 1 केबीको 2 केबीमा चाहिँ मल्टी प्लग हुँदैन, यसमा हेभी खाले प्लग चाहिन्छ, तामाको तार हुन्छ। यसलाई हेभी खाले प्लग ल्याउने र यसमा तपाईँ माइनस प्लस 3टा वायर जोड्ने र हाम्रो यो तपाईँको यो घरको पावर सकेटमा लगाएर जोडिदिने यो तार। र यसको यो पुवाल हेर्नुहोस् हजुरले, यो पुवाल देख्नु भएको छ होला हजुरले होइन। यो पुवालमा चाहिँ टिभीको, फ्रिजको र एसीको जुन प्लग हुन्छ त्यो प्लग ल्याएर यहाँ जोडिदिने। त्यसको लागि चाहिँ कसरी फ्रिज स्टार्ट गर्ने कुरो भन्ने कुरो देखाउँछु। म यसको फ्रिजको वायर देखाउँदैछु, निकाल्दैछु। यसको पछाडि हजुरको हेर्नुहोस् त यहाँ यो फ्रिजको वायर भयो, यो वायर भयो, देख्नुभयो हजुरले। यो वायरलाई यो स्टेबलाइजर यहाँ ल्याएर जोडिदिने, हेर्नुहोस् त जोडियो यो। यो भएपछि अब यसले भोल्टेज हजुरको यो अहिले यो हजुरको अब कतिमा आयो, 205 वाटमा चल्यो यो 205 वाट। अब अटो भयो। अब यसमा हजुरको लाइन आइसक्यो होला। हेर्नुहोस्, अब मैले यसलाई चिसो, हेर्नुहोस् त यहाँ फ्रिजको बत्ती बल्यो, देख्नुभयो। त्यस कारण यो चलाउने पनि मैले तपाईँहरूलाई सामान्य जानकारी दिइसकेँ। अब यस कारणले अब यो हाम्रो के हुन्छ भने कहिलेकाहीँ चट्याङ सट्याङ पऱ्यो होइन, हाई भोल्टेज आयो भने यसको सामान्य फ्युज जान सक्छ, त्यो ताकि 2 रुपियाँमा तपाईँले युज गर्न सक्नुहुन्छ र यसको तपाईँ दसौँ हजारको पैसा जोगाउन सक्नुभयो। किनभने यो तपाईँ सामान्य हाई भोल्टेजको कारणले गर्दा चट्याङ आएर यसको तपाईँको मेन पार्ट्स भने फ्रिजको हजुरको कम्प्रेसर हो, त्यो कम्प्रेसरलाई ड्यामेज गरिदिन सक्छ। त्यो कम्प्रेसर हामीले किन्नु भनेको नर्मल तपाईँले मिनिमम पनि 10,000देखि माथि पर्ने हुन्छ। यो चाहिँ हाम्रो 1 केबीको स्टेबलाइजर, यसलाई तपाईँले केमा युज गर्न सक्नुभयो, एसी, फ्रिज, लो भोल्टेजदेखि हाई भोल्टेजसम्म यसले कन्ट्रोल गर्ने भयो। चट्याङ बाहिर परेको छ भने यसले तपाईँ सामान्य फ्रिजलाई असर नपरिकन यो सामान्य 1 रुपियाँ फ्युजको भरमा यसले असर जोगाउने सामानलाई। त्यस कारणले यसको मात्रै होलसेल मूल्य तपाईँहरू आउनुहोस्, यो भिडियो र तपाईँको मेरो फेसबुक लाइभमा सब्सक्राइब गरेर आउनुभयो भने विशेष छुटसहित तपाईँलाई मात्रै मैले 6000मा उपलब्ध गराउँछु, मात्र 6000 1 केबीको स्टेबलाइजर। अब त्यसै गरी हजुरको हाफ केबीको, योभन्दा थोरै कम पावर भएको हाफ केबीको, यसले पनि फ्रिजलाई हुन्छ। यो त तपाईँलाई मैले भने एसीदेखि लिएर कम भोल्टेज आएको जस्तै 90 भोल्टेज 300सम्म पुऱ्याउने यसले काम गर्ने भने यसले पनि चाहिँ 90देखि 300 250सम्म यसले काम गर्ने भयो। यसलाई चाहिँ तपाईँ मात्र हजुरको 4500मा यो तपाईँ होलसेल पाउनु मात्र 4500 पनि पर्ने हजुर, 4000मा आउनुहोस् लिएर जानुहोस्। हाम्रो सहारा इलेक्ट्रोनिक तपाईँलाई एकदम अफरै अफरको प्राइस चाहिँ हामी तपाईँ नजिक आइसकेको छौँ। मेरो फेसबुक र युट्युब हेरेर सब्सक्राइब गरेर आउनुभयो भने तपाईँलाई अझ विशेष छुटको साथ म उपलब्ध। र यो हामीसँग स्टेबलाइजर छ, विभिन्न साइजको हजुर हाफ केबी, 1 केबी, 2 केबी र 4 केबीसम्म स्टेबलाइजर छ। त्यो लिन मेरो पसलको नाम सहारा इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक प्रोप्राइटर म नवराज थपलिया। हाम्रो पसल रहेको सीमाचोक, हेटौँडा 4 सीमाचोक मेन रोडमा। यसमा सम्पर्क गर्न आउनुभयो भने तपाईँलाई विशेष छुट दिनेछु है। फेरि विशेष छुटको साथ म सहारा उपस्थित भएको छु। हस्, धन्यवाद, नमस्ते।